To my new vlog. स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। आज धेरै दिनपछि म चाहिँ छु यहाँ ट्विन्स हाउसको किचनमा अनि यता हुनुहुन्छ हाम्रो भान्जा सिरी। हेलो भनिदिनु त।
मनिष भाइ हेलो हेलो।
अनि हामी मामा भान्जा चाहिँ आज धेरै दिनपछि प्रिन्स कपलको किचनमा आएको छौँ। ओ भाइ, कसलाई फोन हाने? लोखर्के भाइ, कसको फोन आयो बाबु?
लोफर के हो तिमी, लोफर के?
त्यो न त्यो इम्पोर्टेन्ट कल हो कि बोयफ्रेन्ड।
सो आज चाहिँ ट्विन्स कपल हाउसको किचनमा छौँ होइन। दिदीहरूको धेरै गुनासो भयो, भेनाजुहरूले पकाएर खुवाएन, कहिले पालो दिएन भनेर। अनि आज चाहिँ हामी मामा भान्जाले दिदीहरूलाई चाहिँ मिठो होइन, कस्तो भान्जा
खतरा
मिठो एकदम
एकदम
मिठो बनाएको
बवाल।
आजको हेड कुक है, आजको head cook.
नि, जिब्रो झुन्डिरहोस् होइन केटो।
What do you mean?
ए खतरा मिठो बनाएर जिब्रो पनि लटपटी होस्।
ल आज रेसिपी सिक्नलाई यहीँ बस्नु फेरि।
अस्ति सुनि
सुदन
सुदन, मैले अस्ति त्यो मोमोको बसाउनु थियो त्यो दिन खतरा थियो है टेस्टी।
हजुर,
त्यस्तो खतरा त थिएन है, मोमै बास आइरहेको थियो।
मोमोको मसला हालेको।
ए बरु पानीपुरी मसला हाल्यो।
ए अँ, मिठो थियो, मिठो थियो।
होइन मिठो भएको थियो, मैले कति भात खाएँ कसम।
होइन तर मलाई मोमो मसला
ऊ उहाँ ऊ बाबालाई फोन गरेर अनि मिस कल देखेर फोन गर्नुभयो होला।
दिँदैन के मान्दैन, दिएर हुन्छ चित्त चाहिँ
ओ कायुको भात खुवाइ गरिदिनु पर्छ क्या अझै?
दियो दियो।
दियो।
मासु र भात। ए दियांश कायु भन्न आयो त, म त कन्फ्युज भएँ। सो त्यही नै हो गाइस, आजको हेड कुक चाहिँ हाम्रो भान्जा सिरी रहेको छ है।
तर अस्तिको अचार कस्तो लाग्यो
म चाहिँ हेल्पर, आज चाहिँ म चाहिँ हेल्पर।
दिदी? अस्तिको अचार कस्तो लाग्यो?
ठिकै थियो गाइजहरू, त्यस्तो
ठिकै, त्यस्तो वा पनि होइन टेस्ट।
त्यस्तो ठिकै चाहिँ नभनौँ ल, बवाल थियो। उहाँ मामालाई लगिदिएको होइन, मामालाई लगिदिएको होइन।
एभरेज थियो, एभरेज।
आमा आज त अचार त क्या खतरा, कसले बनाएको भनेर पुरै तारिफ हानिदियो कि।
भात दुई थाल रुच्यो यार अस्तिको अचार।
हामी त्यसलाई पनि के अरे डाइभर्ट गरेर त्यसमा
त्यो अचार होइन हौ, सुजन भान्जाले यहाँ बनाएको अचार।
त्यो होइन कि यहाँ बनाएको अचार के, यहाँ मैले बनाएको अचार के, राति के राति।
ए यहाँ अचार पो भने ए कहिले ए त्यही काँक्रो हालेर गोरुडा पिसेर गरेको अचार।
ओ भाइ ठिकै।
ला कुछ तारिफ छैन भान्जा, यत्रो मेहनतको।
हामी फेरि त्यही खान्छौँ,
छोडिदिउँ आज नबनाऊँ होला।
अब नबनाइदिउँ होला यार।
यसो तारिफ गरे पो इन्करेज हुन्छ, यसो जोस आउँछ।
ए त्यो गोलभेडा प्याज हालेको म त अरू सोचिरहेँ यार, त्यस्तो खासै थिएन के त्यो साथीहरू।
तर मलाई चाहिँ फेरि भान्जाले पकाएको एकदम मिठो लाग्छ। आजकल काम गर्न अल्छी लागेर होला भान्जाले, तर दामी बनाएको थियो अचार चाहिँ, एकदम बबाल लागेको थियो, युनिक।
बिचरा
टक्क पिसेको टमाटरमा काटेको प्याज र काँक्रो
त्यसमा के कमी थियो जस्तो फिल गरिरहेको थिएँ मैले, त्यसमा के कमी थियो? नुन फिका थियो कि क्या?
थिएन हौ
अब सबै फिक्का फिक्का थियो।
खाइसक्यो अनि
बिचरा, चित्तै दुखाइदियो यार।
होइन त्यहाँ साथीहरू मैले मजाक गरेँ, फेरि हजुरले यहाँनिर के के भन्नु होला होइन, एकदमै टेस्टी थियो, मुखमा अझै पनि झुन्डेर आज पनि बनाउनु।
फेरि म
त्यही झुन्डेकोलाई खानु आज सकिन्न हामी बनाउनु,
आज त बनाउनु हुँदैन।
त्यो झुन्डेकोलाई चुट्याएर खाइदिउँ।
ओ काइ
के गर्नु त,
ल भान्जा आज कसरी बनाउने ल हेडकुक?
कसरी बनाउने? पहिला तेल हाल्ने, भुटन हाल्ने, त्यसपछि प्याज हाल्ने, मसला हाल्ने, ए मासु हाल्ने, त्यसपछि मसला हाल्ने, त्यसरी नै हो बनाउने तरिका त त्यही हो।
जस्तो दामी बनायो है।
कति सिम्पल तरिका होइन, यति पनि बनाउन आउँदैन, एकछिन ट्राई गर्नु त खै आउँछ कि आउँदैन।
दिक्कै आफ्नै हातको खाएर होला हो।
तर आउँदैन होला है। होइन कि त्यो अलिकति एक्स्ट्रा टेस्ट हुन्छ नि त अरूले बनायो भने।
त
ल आज चाहिँ एक्स्ट्रा टेस्ट ल्याएर होइन, जिब्रो चट्ट जिब्रो पड्किन ताले बनाउँछ। तिमीलाई चाहिँ के चाहियो? पहेँटा, पहेँटा लभर हुनुहुन्छ उहाँ चाहिँ।
मेरो छोरा पोहेटा लभर यस भन्नु
यस पहेँटा लभर, ओहो गुड गुड।
यस सर।
अनि यता चाहिँ के लभर? गन्ध लभर, सुँगेरै चित्त बुझाउँछ।
मुख गर्दै बस्यो, सक्यो।
पाङ्रा लभर भयो
आराम छ है अहिले त।
हजुर हजुर यता आऊ, कहाँ कोप्चेमा लुकेको? सो त्यही नै हो, आज चाहिँ एकदम मिठो मिठो परिकार बनाएर दिदीहरूलाई खुवाइदिउँ। कति गुनासो सुन्नु होइन। हजुर हजुर हजुर,
बट
के हो पच्छु भने? के हो त्यो पच्छु भने? अबु भागो भागो
के हो ह्याप्पी होली टी
ओ भाइ होली लगाइरह तिमीलाई? भाइ साहब,
लुगा नि अब 2 वर्ष हुन्छ किन्दा अनि अब
लागिरह
तर
लाउँछ
लुगा पनि कत्रो भन।
सेतो लुगा सुहाउँछ नि त केटोलाई होइन भान्जा?
बिचरालाई चाहिँ खालि 2-3 वर्षसम्म अरू लुगा किनिन्छै काट्दैन, 3 वर्षसम्म त्यही लुगा लाउँछ बिचरा, 3 वर्षसम्म पैसा जोड्ने सही हो भने।
ल ह्याप्पी होली। ए दाजुभाइले पालै पालो,
अब एकचोटि लाउनु त होलीमा एकचोटि लाउनु त अब त्यो साह्रो
3 वर्ष त्यसले लाउँछ, फेरि यता 3 वर्ष कति 6 वर्ष भयो, अर्को आउँछ 6 वर्ष 9
त्यसपछि अर्को आउँछ 6 वर्ष लाउने 9 वर्ष।
होइन फेरि यहाँ टक्क अर्डर गरेर
वर्ष।
हजुर
त्यो अर्डर गरेर दाउरा भोटो सिलाउँछ
सिलाइदिने भोटो,
के होलीमा नि दौरा सुरुवाल लाउने
भोलिमा दौरा भोटो लाएर जाने हो।
त्यही त दाउरा छ त्यसमा
होइन? 3 पिस कोट सिलाइदिने होलीमा, ह्याप्पी होलीवाला।
के थाहा हुन सक्छ धनीहरूको चाहिँ यहाँ ल्याएर के हुन्छ।
हजुर हजुर, नचलाउ नचलाउ भाइ नचलाउ, आज तिम्रो मम्मीहरू काम गर्ने मुडमा छैन, हामीले मिलाउनु पर्छ फेरि। छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
अल्छी लागिरहेको लुगा।
सो आज चाहिँ भान्जाले एकदम मेहनतका साथ मिठो बनाएर खुवाउँछ आन्टीहरूलाई। धेरै आन्टीहरूले मेरो इन्सल्ट गर्यो, अब चाहिँ आज तारिफ सुन्नको लागि भए पनि गर्छु भनिरहेको अघिदेखि। ल तारिफ गर्नलाई दुई चार शब्दहरू मनमा नै यसो टिपेर राख्दै गर्नु, नोट गर्दै गर्नु।
ओके छ त।
खोज्दै गर्नु युट्युबतिर है क्या हो।
यस्तो मोटिभेसन अलिकति जोस जाँगर आउने।
ए छिटो गर्नु न त, काटेर
गाइज अब चाहिँ म के गर्छु भनेदेखि यहाँ के छ
के गर्छु?
के गरौँ, छोराको आज धुनु पऱ्यो कि
ए म त एकदम गम्भीर काम गर्नु लाग्यो क्या भने त।
क्या है
के गर्नु, आमाको
यार का आज बच्चाहरूको गाडी हेर्न गएको 35,000 रे बाबा।
हँ, त्यहाँ 35,000मा म त स्कुटर चलाउँथेँ यार।
35,000
35,000 सेकेन्ड ह्यान्ड अनि त्यो ओरिजिनल हो नि त फेरि।
अनि 35,000मा स्कुटर आउँछ के हो
नयाँ बाइकलाई 35,000 सानो बच्चाको।
के बाइक सानो बाइक बाइक
यार? हामीलाई त 35 रुपियाँको नि किनिदिन्थेन यार बच्चामा, आफैले काठको टुक्राहरूलाई खेलेर गर्नु पर्थ्यो यार।
के के आइसक्यो यार जमाना, सेम बाइक जस्तो के फेरि सातो टक्क।
क्या जम थाहा छ त्यो भरततालमा रिमोटबाट चलाउने होइन, बच्चा बसेर भरततालमा त्यस्तो पनि राखेको छ।
अँ सबै हुन्छ त। रिमोटबाट के आफै पनि चलाउनु मिल्ने हो।
आफै पनि चलाउनु मिल्छ, रिमोटबाट चलाउनु मिल्छ।
त्यहाँको सस्तो होला त भाइ, भाइ त्यहाँको सस्तो होला त।
खै के सस्तो हुन, त्यहाँ इन्डियाबाट लिएर आउँछ नि, इन्डियाको
भयो नि त्यही 2-4 हजार फरक त होला होइन?
2-4 हजार होइन ल, हाम्रो यहाँनिर त्यो खेलाउन हामीले 200-300मा ल्याएको खेलाउन यहाँ 1500 भन्छ भनेपछि त्यहाँ 1-2 हजार भन्छ।
500 जति भन्छ होला है।
उता अब यहाँ 3500 भनेको उता 20,000 25,000मा आउँछ होला, 35,000 भनेको।
15-20 हजारमा दिन्छ दुई अब हामी जस्तो बार्गेनिङ गरेको भने त 15 हजारमा दामी।
मैले तर सेकेन्ड ह्यान्ड मैले त्यो उसमा चाहिँ भेटेको थिएँ 8-10 हजारको पनि त्यस्तो गाडी
र होस् है, त्यस्तो पैसा त खर्च गरिँदैन भाइ।
यार। भान्जो 35,000 जोगाएर राख, ब्याजसहित तिम्रो पाल हामी जत्रो हुँदाखेरि तिमीले बाइक चढ्न पाउँछौ। टक्क ब्याज स्याज फिक्समा हालिदिनु 35,000 10 वर्षको।
मान्छेहरू देखेन।
ए दाजु आफूले बनाएर
क्या चल रहा है इधर, क्या चल रहा है?
तुम्हारा एक्सको देखाइए अब।
खोइ एक्स, म पनि हेरौँ न एक्स कस्तो हुँदो रहेछ। हजुर फोकस गरो, के गरेको यस्तो,
ए दिदी छिटो न, मेरो छोराले भोक लाग्यो अनि मासु भात खान्छ कि छिटो न।
के गरे यस्तो?
अघि कुकुरले के के मिठो खाएको
हेर्नुहोस् गाइज, मैले पनि काम गर्छु भनेर देखाएको हो काम
यसरी कहिले हिँडेन है दिदीले। मैले
नगर।
ए कति बनाइसकेको छ यार।
सो त्यही नै हो, आज चाहिँ हामी दुईजनाले एकदम हजुर एकदम मिठो मिठो बनाउने कोसिसमा छौँ।
ल छोरा पानी त अनि पानी
आशा गर्छौँ मिठो होला भनेर, भएन भने पनि मिठो मानी खाइदिनु होला।
त्यो यतिकै भुट्ने होइन?
तपाईँको नयाँ युनिक स्टाइलमा बनाउनु लाग्यो होइन, कस्तो बनाउनु लाग्यो भनिदिनु त रेसिपी।
रेसिपी जग्गा सुरु गरे झिको कुटेर
यो पहिला भुटेर अरे क्या,
आज भान्जाले चाहिँ टक्क लाएर यिनीहरूलाई पहिले भुटेर ग्रेभी बनाएर अनि लास्टमा मासु भुट्न लाखन्।
यता यो चेप हाम्रो टेप कपालले चाहिँ मासु बाहेक केही नदेख्ने भयो।
अनि हामी कहाँ सागपात खाँदै खाँदैनौँ नि, हामी खाने भने मासु हो।
मांसाहारी हो हामी।
सागपात खाँदैनौँ गाइज, हामीलाई सागपातदेखि एलर्जी छ, खायो कि घाँटी चिलाउँछ, कसैको पेट चिलाउँछ होइन, कसैलाई टोइलेट बस्न गाह्रो हुन्छ।
के झाऱ्यो?
त्यही भएर हामी चाहिँ एकदम मासु लभर, मासु बाहेक केही खाँदैनौँ। तिमी चाहिँ लसुनै खाऊ।
लसुन नखाउ तिमी
लसुन त्यता राखेर कि यसले सब खायो।
ओ भाइ, ओ भाइ, तिम्रो बाबा खोइ?
मेरो काइलाई मैले कति टाइम खुवाउँछु भन्दै आउँछु भाइ, काइलाई दिँदा के अरे काइलाई दुब्लो बनाउनु
लगभग कायुलाई जति टाइम मलाई पनि खुवाएको भए म त हात्ती भइसक्थ्यो होला।
हो नि।
तिमी चाहिँ किन
कसै कसैको ज्यान लाग्दैन कि गाई दुब्लो भयो भने नसोच्नु मेरो छोरा इतना स्ट्रङ छ कि,
प्रत्येक दुई दुई घन्टामा होइन? आमामा,
इतना स्ट्रङ छ कि सुजनलाई ढालिदिनु सक्छ
म पनि दुई दुई घन्टामा खायो भए त म त क्विन्टल कट्थेँ होला यार।
भने
ऊ फेरि दुई दुई घन्टामा खान्छ अनि दिनमा तिन चारचोटि त हग्छ, अनि त्यहाँबाट कहाँबाट हुन्छ त नि
हो। त्यही भएर ज्यान लाग्दैन कि मेन प्रब्लमै त्यही छ, यो पट्टी रोक्ने औषधि खुवाउनु पर्ने भयो।
भाइ, हग्नलाई कम गर्नु पऱ्यो कि। च्या बिचरा यार।
मेन प्रब्लम
होइन?
तपाईँ चाहिँ के गरिरहनु भएछ जनता जान्न चाहन्छु।
यहाँ अब यो म काईको लागि खाना रेडी गरिरहेको छु साथीहरू।
काइले त्यति खान्छ हाम्रो काइले।
अनि एकचोटिमा यति खान्छ हाम्रो कायुले, त्यही भएर मान्छे लुरे देख्ने मात्रै हो फेरि,
काइलाई यहाँ माया भएन, काई काव्यले गर्दा काई दुब्लाई भन्न भयो नि त।
मान्छे लुरे देख्ने मात्रै हो फेरि, हामी जस्तै बलियो फेरि एक थपडा हान्दा पक्लकै ढालिदिन्छ। कस्तो साह्रो हात छ यार,
हेर्नुहोस् कहिले त्यस्तै कडा छ।
हेर्दा मात्रै फेरि लुरे हो, फेरि लुरे भनेर जज नगर्नु होला कृपया। उहाँ चाहिँ एकदम बलियो हुनुहुन्छ, एउटै हातले जारको बोतल उठाउनुहुन्छ होइन।
हो।
एक दुई वर्षपछि सुजन भान्जालाई पछार्छ उठाएर।
दारु चाहियो त आयो यहाँ आऊ, दारु चाल आऊ, दारु चाल त।
सेटअप भन्नु
अब अर्को हाम्रो दियान्सको पनि अब भात खाएर बलियो हुने दिन आउँदैछन्।
उसको त झन् के कुरा गर्नु, भात खायो भने
दाइसँग जुवाडी खेल्ने, जुवाडी के भन्छ अरे, बराबरी, भाइ दाइसँग बराबरी गर्न थालिसक्यो भाइले।
भाइले टेबल ढालिदिन्छ।
दियाको टेबल ढालिन्छ र अरू त के कुरा।
टेबल लात्ताले ढालिदिन्छ, ढालिदिएर एउटा प्रुफ देखाइदियो। दाइ पनि छ फेरि यहाँ। ढालिदियो बेबी, ढालिदियो। आज कला कला देखाइदियो बेबी, कला कला देखाइदियो।
पहिला दाइले झार पनि ढाल्छु भन न। ए मिति भाइ पनि झर त, झर त भाइको पावर पनि देखाइदिनु त
ओ भाइ तिमी के खोर्सानी केलाइरह? ल भाइ देखाइदेऊ, ल देखाइदेऊ
हाम्रो ओरिजिनल मिल्कको
अर्ग्यानिक।
Organic milk, only milk.
कतिजना काइले चाहिँ के खुवाउनुहुन्छ, के खुवाउनुहुन्छ भन्नु।
ए दिया के खुवाउनुहुन्छ भन्नु
ए दियांशलाई के खुवाउनुहुन्छ भन्नु।
भन्दै कापे।
ल जाओस्।
हाम्रो दियांशले चाहिँ अरू भात तरकारी दाल अब खाने बेला भएन। मेरो त पासी पनि गरेको छैन होइन, पासी आउँदैछ।
ए कतिजना भन्दै हुनुहुन्थ्यो त मैले भाइको होला है हाम्रोमा दिया चाहिँ के के खुवाउनुहुन्छ भनेर सोधिरहेको रहेछ नि। बिचरा भर्खर पासी त भएन, के चाहिँ खुवाउँछ होला है मान्छे, के क्वेसन गरे होला, आमाको दुध मात्रै खान्छ नि भनेर भन्दै थियो। ए होइन होला, लिटो सिटो पनि खुवाउँछ होला भन्दै थियो।
अनि तर मान्छे कोही कोही त 3-4 महिना पनि लिटो कुदिन्छन् हो बाबा बिचरा।
ओइ कसरी पचाउँछ बिचरा, एउटा क्यापेसिटी पनि हुनु पऱ्यो नि त यार।
अँ भने एटलिस्ट पासी त गरेर दिनु, पेट अगाएन भने बच्चाले अगाएन भने आमालाई थाहा हुन्छ क्या भन्नु। बच्चाले आमाको दुध मजाले खाइहाल्छ नि।
अँ भने मान्छे पनि एउटा क्यापेसिटी हुन्छ क्या खाने पनि होइन।
मान्छे धेरै जान्ने बाटो हुन्छ, जान्ने बाटो धेरै।
तिमी एउटा खोर्सानी खाएर देखाइदियो आज जनता हेर्न चाहन्छ सानो भाइ। अँ
दियांशलाई आमाको दुध बाहेक हामीले अब पकाएको गन्धहरू पनि अलिअलि दिइरहेको हुन्छौँ, त्यही भएर स्ट्रङ।
अरू केही पनि आएन। हाम्रो काइले चाहिँ
हजुर हजुर, के हो यो, के हो?
प्याज रे
प्याज होइन खुर्सानी भन।
ओनियन भने कि प्लिज इङ्ग्लिस इङ्ग्लिस टु इङ्ग्लिस मात्रै बोल्नु
लो गन्धले झ्याप भयो क्या।
भयो। नो नो,
आलु
मेरो छोरालाई चाहिँ English to English pronounce गर है गाइजहरू, डक्टर पठाउनु पर्यो,
potato पोट्याटो इटिङ भाइलाई।
Potato eating.
America पठाउनु पर्यो।
ए तिमी पनि अमेरिका जान्छौ?
कायन्स तिमी अमेरिका जाने हो कि इन्डिया जाने हो? लो अनुहार हेर्दा तिमी अमेरिका होइन इन्डिया जाला जस्तो लागेन। केटी
सटअप भन्नु, सटअप भन्नु।
दिया तिमी पनि जान्छौ कि क्या हो दाइको पछि पछि लाएर होइन?
कायन्स पक्कै अलिकति ठुलो हुँदा चाहिँ केटी भएर इन्डियातिर भाग्छ।
अब यस्तो नभनाउ न यार, कत्रो सपना छ मेरो छोरालाई ठुलो मान्छे बनाउने।
ए पागल छोरालाई अमेरिका पठाएर उहाँ पनि आफू पनि पछि पछि लाग्छ।
पछि पछि लाग्ने हो यार, डिपेन्डेन्ट।
अब अफकोर्स अब आफ्नो छोरा त्यत्रो दुःख गरेर पसिना बगाएको पैसाले पढाएपछि छोराबाट पनि अलिकति आशा राख्नु त त्यो पाप त होइन होला होइन।
स्वाभाविक कुरा हो नि यो त आमाले।
आश त राख्नु, आश त राख्नु, तर खासै खास चाहिँ नराख्नु।
भर चाहिँ पर्नु भएन। त्यही पनि अब मेरो छोरालाई म यति संस्कार दिन्छु कि मेरो छोराले मलाई पनि पछि पछि मम्मी तपाईँ बिना त हुँदैन अमेरिकामा, मैले कसरी डिसिजन लिनु, कहाँ जानु, के गर्नु, मम्मी तपाईँले चाहिन्छ, तपाईँको हातको भात खाएन भने मलाई स्कुल जानै मन लाग्दैन भन्ने बनाउँछु होइन। अनि पछि पछि जाउँ
सपना त ठुलै रहेछ दिदी, आश गर्नु भर नपर्नु।
म त आश राख्दिनँ हौ साँच्चै, आश भयो भने निराश हुन्छ, अब भयो बरु नराख्ने।
मैले
के बनाउने हो?
भन्दै गाइस, अब भने त भने होइन, अब के गर्नु, अब छोराहरूले के गर्छन् भोलि पर्सि फेरि चुप मम्मी भयो भने त चुप बस्ने हो कि।
रातो रातो बनाउने हो।
चुप मम्मी होइन, चुप बुढिया, बेसी बोल्ने होइन त्यहाँ।
अहिले त
भयो।
के थाहा होइन, अब जमाना बदलिँदैछ होइन,
रातो रातो
अहिले इङ्ग्लिस सिकाउनु, इङ्ग्लिस पढाउनु, इङ्ग्लिस सिकाउनु, भोलि पर्सि इङ्ग्लिसमा गाली दिन्छ नि थाहा हुन्छ।
आफैले नबुझ्ने। अनि साथीहरू त्यही नै हो अब होइन, आफ्नो बच्चालाई सकेसम्म त आफूभन्दा जे सबैको इच्छा हुन्छ आमा बाउ गवार भयो भने छोरा र छोरीलाई पढाउँ भन्ने हुन्छ होइन।
यो
मिक्सरमा हाल्ने।
अब हामी त्यति
तातो त नहाल्नु क्या त, त्यो पनि अहिले हाल्ने मासु उता साइडमा राखेर।
त्यो उता साइड राखेर अनि मासु धुनु न।
धेरै अब आफूले नपढे पनि अब आफूले गर्ने नसकेको चाहना इच्छाहरू ब्याचलर त पढ्यो, फेरि घरमा
पढ्नु त ब्याचलर पढिस् नि त, अब खै
हामीभन्दा त बेसी पढायो त ब्याचलर होइन।
हेरेर बस्नु पऱ्यो, यस्तो यस्तो बुढाहरूलाई स्याहारेर बस्नु पर्दा के छ अब होइन, सफल कि सफल हुन्छ कि त अब अहिले बच्चा हुर्काउन मेरो समय खेर गइरहेको छ।
लु यस्तो छ अहिलेबाटै। अनि तिमी अमेरिका जाँदैनौ मैले बुझिसकेँ भाइ।
बेबी नो, अब भोलि पर्सि यही समय सदुपयोग हुन्छ। अब छोराहरू स्कुल जान थालेपछि त होइन, अब उनीहरूलाई आफ्नो बाटो देखिसकेपछि त गइहाल्छन्। अब म स्कुल छोडेर जाँदिनँ, आफू यसै गरेर होइन, हिँड्ने भइसकेपछि त्यसपछि म आफ्नो फ्युचर बनाउनुतिर लाग्छु।
ओ भाइ यो छोराको फ्युचर बनाउने हो कि आमाको फ्युचर बन्ने हो थाहा भएन।
कति वर्षपछि हो, हामी 5-6 वर्षपछि हो, त्यसपछि त म त फ्युचर होइन डिप्रेसनमा चाहिँ जान्छु होला।
के छ हौ त्यस्तो फ्युचर प्लान?
फ्युचर प्लान अब के भन्नु, एउटा बिजनेसम्यान बन्ने सपना छ होइन। अब मेरो बुढाले फेरि केही नगर तिमी भन्नुहुन्छ, तर साँच्ची भन्नुपर्दा
केही नगरी बस्यो भने हामी डिप्रेसन होइन कोमामा जान्छौँ बुढा। अब हामीलाई यसो डिप्रेसनबाट उत्किने हो।
यति भाग्यमानी यस्तो राम्रो बुढाहरू पाइरह, केही नगर बुढी सब मै गर्छु भन्ने।
होइन, तर होइन केही नगर भन्नुहुन्छ क्या हाम्रो हस्बेन्डहरूले चाहिँ, तर कस्तो केही नगर्दै कसरी बस्ने होला है। मलाई चाहिँ
खाने सुत्ने उठ्ने फेरि
खाने,
आफ्नो इच्छा, मलाई चाहिँ त्यसरी
खाने।
सुत्ने, उठ्ने, हिँड्ने।
बस्नु मन लाग्दैन।
सानै थिएँ अलिकति आफूले दुःख गरेर होला होइन, अनि आफै के गरौँ होइन, पैसा पनि हस्बेन्डबाट माग्नुभन्दा पनि आफैले कमाऊँ,
भात त्यतिले पुग्दैन हौ, मासु त सब पुग्छ त्यतिले
आमा त्यत्रो तिमीहरू टन्न खा, म कस्तो खान्छ
आफ्नो लागि चाहिँ आफै गरौँ
होइन मा? यतिले सब पुग्छ।
चिउरा सुरा खान्छ।
भएको भएर।
मैले सब
त्यत्रो भात ल्याएको त्यो भात तलाउनु नै आज मासु लिएर
सोचाइ त राम्रो हो। सो गाइज, हाम्रो दिदीहरूलाई चाहिँ यस्तो सोझो माया गर्ने, काम गर्न नलाउने बुढा पाएर पनि पचेन होइन, काम गर्नलाई मन लागिरह।
भात खाने नभए चिउरा सुरा खानु भएको
यदि तपाईँहरूको घरमा यसो पोछा सोछा लाउने काम छ भने कृपया सम्झिनु होला, मेसेज गर्नु होला, यता कमेन्ट गर्नु होला।
होइन। त्यो भने नि के भन्छ अब त्यो अलिकति उमेर हुँदा त हुन बुढाबुढी उडेर कमाउने उमेर भएपछि त रमाउने दिन पनि आइहाल्छ नि भने जस्तो लाग्छ नि। आफू पनि कमाउने भएपछि आफ्नो रहरहरू पुरा गर्नु पाए, आफूले पैसा खेलाउनु र फेरि मागेर खेलाउनुमा छुट्टै छ नि।
बेसार लाडो त्यसले है क्या यो।
आफूले दुःख गरेर कमाएको पैसाले रमाउनुमा छुट्टै मजा छ कि साथीहरू।
होइन, अस्ति त्यो मस्त आएको।
ओहो
होइन दिव्या?
ओ यो त मैले भाइ कसले बोलेको छ
ओहो,
यार, दिमाग खराब। तरकारी किनभने 20 रुपियाँ 25 रुपियाँ माग्नुपर्छ है तल।
20-25 रुपियाँ चाहिँ के तरकारी आउँछ यार? यो कुन खालको, कुन जमानामा छ यार? यति त हाम्रो गाउँमा एक पाउ पनि आउँदैन।
होइन, हामी अब कहिले अब 5-10 रुपियाँ हुँदैन नि त, अनि मागेर पऱ्यो भने कता झ्याउ हुन्छ त होइन साथी?
दुःख लास्टै गाह्रो रहेछ होइन। भान्जा केही भन्नु छ यसमा?
गम्भीर छ।
म त केही भन्नु छैन, उता सब्जी पकाउनु व्यस्त छु म, कान
म नि अब विदेश जान्छु नि, कमाउने हुन्छ मलाई पनि।
ए आज चाहिँ एकदम खतरनाक पकाउँछु मामा
टालिरहेको छु।
मैले यसको नौटौँ दिन लगाइरहेको थिएँ।
भनेर, मेरो ध्यान यताउता नहोस्, मासु नबिग्रोस् भनेर हो क्या।
अँ भने
हजुर। ओहो, आफै खाएको मिठो मिठो, वाउ, खाइदेऊ त खोइ खोइ।
अनि
खाऊ छोरो,
ए ल ल ल ल, के गरे त्यो एक्सन मात्रै देखाउँछ।
मेरो फेभरेट
ल ल, अहिले तपाईँलाई टिपेर फाल्देला।
त्यहाँ त्यहाँ
तर त्यो जाडो पनि साह्रो बनाइदिन्छ।
ओ भाइ, एक्सन नदेखाउन।
यो ऊ हातले खानु सजिलो हुन्छ।
हाम्रो कायान्स चाहिँ भोलि पर्सि ठुलो भएपछि हिरो नै बन्छ होला, एक्सन हिरो है। है अँ भन न।
हो यस भन्दै
ओ देब्रे त अब एक्सन हिरो बन्ने हो कि
बाङ बाङ र बुङ बुङ हान्ने र फुटाउने बाहेक केही गर्दैन।
देउले हातले हान्यो, को कोलाई ढान्यो, एउटालाई हान्यो भने अर्कोलाई पनि ढान्यो।
एक्सन मुभी खेल्छ नि, रावण फिल्ममा जान्छ पवन शासन ताना दिन ताना
आयो,
लाई भाइ खा।
यति साह्रो पनि नगरौँ होला हौ गाइज। तिमी रावणमा नजाऊ, यस्तो राम जस्तो अनुहार छ, बेहोरा चाहिँ रावण जस्तो छ, अनि कहाँबाट हुन्छ भाइ?
त्यही हो त, रावणमा छ भनेको दुईवटा चम्चा पनि खान्छ कसरी, अचम्म छ।
मेरो छोरालाई त डह्रो भोक लागिरहेको छ आज।
आफैले दिइरह।
दुईवटा चम्चा नखाऊ छोरो।
बेबी तिमी चाहिँ कन्फ्युज नहौ ल, तिमीलाई केही भयो भने।
सो हाम्रो मासुको रेसिपी चाहिँ कहाँ पुग्यो?
ए रेसिपी
हामी यहाँ अब हाल्न लाग्यो।
फेरि उहाँहरूले पनि पकाउनु खोज्नु होला।
सुजनको रेसिपी त म त पकाउँदा पकाउँदै आधी काट्यो, म त काटेन।
काटेको छैन, तेल तातिँदाखेरि हामीले यता साइड डिस्कस गरिरहेको थियौँ होइन। यता चाहिँ हामीले तेलमा के भन्छ अरे, तेजपत्ता पनि हालेर मिठो बास्ना आउँथ्यो नि।
मिलाएको मात्रै माग्यो।
तेजपत्ता हाल्ने छैन।
ए
छोडिदिइहाल्नु तैँले। आ भन्नु।
क्या बोल रहा है भाइ साहब?
ए जनताहरूले फेरि भुल्नु होला। करे बस्छ नि मासु हाल्नु होला। ए पानी
रेसिपी चाहिँ के हो सुरुबाट भनिदिनु त ल।
अब यहाँ तेजपत्ता हाल्ने बाँकी छ कि
भाइ सुजन ग्लास पानी त भाइ।
सुजन माथि उठ्याउ।
मैले त एक दिन खोकी लागेको छ एक दिन दुख्छ के भयो।
यो हो।
कुन यो
मलाई अर्को कुरा चाहिँ के भन्नु मन लागिरहेको थियो त्यो भने होइन, भाइकै भ्लगमा भाइकै भ्युवर्सहरू धेरैजना जानु भएको थियो नि त प्रश्नहरू। अब भनिदिउँ भाइको भ्लगमा, अब त्यो भ्लगमा कतिजना चाहिँ भन्नु पनि भएको थियो कि अब बिचरा कायन्सले चाहिँ फिलिङ दियो भनेर।
अनि म त अन्धकारमा छु है, गाई कालो थियो भने चाहिँ
के गरे भाइ त्यो?
म अलिक छायामा बसिरहेको थिएँ, त्यही भएर म कालो देखाएँ।
गोरै छु मान्छे होइन।
ल ल जाओस् दुई शब्द।
ल साथीहरू, म चाहिँ के भन्न लागेको थिएँ भने कतिजनाले त अब बिचरा कायन्सले चाहिँ दुध नखाएर दुब्लायो, दुध छुटायो होइन, यो काव्याले चाहिँ बच्चालाई उ गर्यो भन्दै हुनुहुन्थ्यो नि त। अब उहाँहरूले राम्रो आफ्नोबाट सोचेर राम्रै भन्नुभएको हो। अनि मलाई चाहिँ के मात्रै भन्न मन लाग्यो भने है, सबैजनाले आमाहरूले सबैजना लक्की हुनुहुन्न नि त। कतिजनाले त अब दुध नआउने पनि हुन्छ, कतिजनाले फर्मुला मिल्क खुवाएर पनि हुर्काइराख्नु भएको छ होइन। फर्मुला मिल्क खाने बेबीहरू पनि हेल्दी नै छन्। त्यो भएको भएर मैले त उसलाई 19 महिनासम्म खुवाएकै हो होइन। अनि त्यसपछि त्यही भन्न चाहन्छु, फिडिङ छुटाउने बित्तिकै दुब्लाउने अनहेल्दी हुने भन्ने चाहिँ हुँदैन। किनकि अहिले फर्मुला मिल्क कति बच्चाहरू त सानैदेखि फर्मुला मिल्क खाएरै हुर्किने बच्चाहरू पनि छ, तन्दुरुस्तै छन् होइन, हेल्दी नै छन्। अनि त्यो चाहिँ अब कतिजनाले नबुझ्नु भएको होला जस्तो लाग्यो।
हजुर
बेबी साथीहरू, चाहिँ हाम्रो काइले चाहिँ फिडिङ छुटाएपछि चाहिँ अरू अरू खानेकुराहरू सबै खाने गरेको छ।
खाएर देखाउनु पऱ्यो रे उसलाई। वाउ,
त्यही नै हो साथीहरू, धेरै टेन्सन नलिदिनु होला किनकि
तर त्यो यस्तो अन्न सबै चिज खाने भइसकेपछि त त्यो अब दुध खाइरहनु पर्दैन नि।
औ सानो,
कतिलाई बिचरा दुध छुटाउन कति गाह्रो हुन्छ है, कति वर्ष आमामा कत्रो ठुलो हुँदासम्म खाइरहेको हुन्छ है बच्चाहरूले।
तर मलाई कस्तो टेन्सन लागेको थियो सुहाउँछ कि भनेर। म त मन पर्दैन, इरिटेट पनि हुन्छ साथी भनेको त यो आमाहरूलाई मात्रै थाहा क्या, जसले फिडिङ गराउँछ क्या धेरै टाइमसम्म होइन, यति इरिटेसन हुन्छ, यति थकी,
ऊ त रातभरि खानु खोज्छ है।
ओ
कस्तो थकी
ओहो,
भाइ तिमी मोटु नखाउ धेरै।
राति एकैछिन सोध्छ होला, अनि फेरि अब छटपटेर
2-3 घन्टासम्म खाना त्यो आमालाई मात्रै थाहा कि त्यो कति धेरै इरिटेसन हुन्छ, थकित भइन्छ होइन, त्यो भनेर त उनीहरूलाई मात्रै थाहा।
छोटो पातलो फर्मुला।
तर मैले चाहिँ एटलिस्ट 2 वर्षसम्म चाहिँ खुवाउनु भनेर सोचेको थिएँ।
होइन, त्यसलाई गर्नु।
त्यो पनि ठिकै छ, मेरो बच्चाले अरू खानेकुराहरू खाइदिइराखेको छ होइन, फिडिङ छुट्याएपछि उसको वेट गेन पनि राम्रो भएको छ, सो म त्यसमा खुसी छु होइन। तर अब कतिजनाले चाहिँ सोचिरहनु भएको छ नि त, अब फिडिङ छुट्यायो काबेर छुट्याएर चाहिँ बच्चा नमोटाउने भयो भनेर भनिरहनु भएको थियो नि त। सो उहाँहरूलाई चाहिँ मैले भन्न चाहेँ, अब अहिले उसको ठिक्क टाइम पनि छ, अनि अरू के भन्छ नत्र फिडिङमै झुन्डेर बस्छ नि त, अहिले अरू अरू खानेकुराहरू खान थालेको छ। अनि प्लस अब फर्मुला मिल्क पनि मैले एक टाइम चाहिँ दिन्छु उसलाई राति। त्यही नै हो साथीहरू, कतिजनाले अब आमाकै दुध नखाएर त हुर्किराखेको छ भने मेरो बच्चा त मजाले 19 महिनासम्म मजाले खाएको हो। सो अब अनहेल्दी हुन्छ भन्ने चाहिँ हुँदैन भनेर भन्न चाहेँ। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ।
तर हाम्रो कायन्स अन्न खाने भएर होला एकदम बलियो छ। त्यो लुरे देखेर मात्रै जज नगर्नु होला होइन, तर मोटे मोटेलाई ढालिदिने खालको बल छ है।
खाऊ
जस यो उमेर भनेको खेल्ने खाने दौडिने लड्ने बढ्ने उमेर हो, त्यही भएर नि दुब्लो भएको कि दौडा दौडा गर्छ, एकछिन बस्दैन नि त।
बच्चाहरू कोही बच्चाहरू चाहिँ जति खाए नमोटाउने हुन्छ, कोही हाम्रै आफ्नो चाहिँ कम छ भने ऊ त झन् यति धेरै धेरै खान्छ कि खान्छ भन्दा दुब्लो देखिन्छ।
त्यो चलाउनु हुन्न बाबु। सो त्यही नै हो, हाम्रो कायन्सी फेरि एकछिन बस्दैन, सुत्ने बेला मात्रै हो। त्यसपछि त उठेपछि त मान्छे कुन कुनामा पुग्छ, के उठाएर कहाँ फाल्छ, कसलाई पड्काउन पुग्छ थाहा हुँदैन। त्यही भएर नि उसको ज्यान नलागेको
अब फुटबल प्लेयर हो, फुटबल खेल्न जानुहुन्छ।
हो भने बरु फुटसल हालिदिनु।
अहिले नि
अँ मेसी रोनाल्डो भन्छ नि त।
खै
ओ भाइ के गरे यो हाम्रो कुराले? ओ भाइ नहान नहान प्लिज,
मिठो भएन क्या हो?
पानी उ त्यो पानी
अड्क्यो है क्या हो
पानी ल्याऊ, पानी पानी।
उ त्यहाँ।
ए त्यो पानी किन
उयो त्यो हाल्नु।
सो त्यही नै हो, त्यस्तो कमजोर छैन हाम्रो भान्जा, हेर्दा मात्रै
खुलेको पानी
हजुर,
लुरे हो।
ल यही हाल्छ, त्यो तातो तातो पिराएको
नयाँ है क्या भयो त?
अहिले कतिजना कति छिटो कति छिटो भन्यो भने मान्छेहरूले कतिले त 1 वर्ष ग्याप पनि पाइराखेको छ नि त। अनि म त भन्दा पनि तर बुझ्ने बुझिदिनु हुन्छ कतिजना चाहिँ, अब जति भ्लगमा भयो भने बुझिदिनु हुन्न है, त्यो कुराको चाहिँ दुःख लाग्छ मलाई। त्यो पनि ठिकै छ होइन, सबैको आफ्नो
बुझ्नेलाई ठिक छ, नबुझ्नेलाई पनि ठिक छ।
हेलो,
ठिकै छ। अब आफूलाई सबै कुरा मिलिराखेको छ होइन, अब मैले किन धेरै सोच्नु भनेर सोचिराखेको छु आजभोलि चाहिँ।
ल back to going to recipe. फेरि मासु कहाँ पुग्यो भान्जा?
मासु पाक्दैछ,
कराइमै छ कि मुखमा पुगिसक्यो?
ए सुदन भाइको ल्याऊ न बिचरा सुदन भाइ।
करेमा छ, पाकेको छ।
हामी यता गफको तालमा यता चाख्दै चाख्दै सकाएको त छैन नि।
छैन छैन, पाकेको छैन के।
भान्जाले चाहिँ एकदम मेहनतका साथ मासु एकदम भुटभाट फुटपाट पारिसकेको छ होइन।
दायाँ बायाँ गडबड नहोस् भनेर मासुलाई हेरेर बसिरहेको।
भान्जा आज
क्यामेरा अगाडि नै छ, के को दायाँ बायाँ गर्नु हो र?
ए सबुत छ।
फाल्ने गरेको यस्तो अगाडि आएर के हो भाइ?
खान लागेको बेला क्याप्चर गरिदिइहाल्छु नि म फेरि। सो त्यही नै हो, आज चाहिँ भान्जाले एकदम आन्टीहरूको साथ त उड्ने रेसिपी।
यस्तो यस्तो गरेर खाता।
लौ लौ के भयो
ए छटपट्टि केटा
हौ खोइ हो।
ऊ त्यो खानेकुरा बनाएर त्यो सिधै
सो हाम्रो मासु पनि पाक्दैछ, मासु पाक्दा पाक्दै मिठो बास्ना सँगसँगै यहाँ मिठो कुरा गइरह।
मिठो तरकारी सँगसँगै मिठो मिठो गफहरू पनि गरिराखेको हुन्छ।
के भयो कायन्स आज लास्टै खुसी देख्छु त, आज कहाँ घुमाएर आएको कायन्सलाई? आज पुरा घुमेर आउनु भएको छ, त्यही भएर एकदम खुसियाली छाइरहेछ।
डुलेर बाइक चढेर गाडी चढेर आयो नकिने पनि।
गाडी ट्रायल हो क्या एक राउन्ड।
अनि बर्थडेमा किनिदिनु भनेर आएको, हेरेर आएको यसो।
हजुर हजुर,
कायम त सुहाउँछ कि सुहाउँदैन भनेर चढाएर अनि आफू सुहाउँदैन
बरु कायन्सलाई बाइक किनिदिनु साटो मलाई किनिदिनु हौ, म पछाडि राखेर घुमाउँछु।
ल
क्या है,
35,000मा 35,000मा त मलाई बाइक आउँछ होला।
बाइक भन्दा गाडी किन्नु मलाई थियो तिनजना तिनटै बच्चाहरू छ नि त, त्यसमा बुढाबुढीको काट्यो
क्या है?
लास्टमा बाबु चढ्दैछ, बाबु लड्छ।
बर्ड्स रे बर्ड्स, ऊ बर्ड्स देखाइरह बाहिर।
बर्ड्स हो, बर्ड्स किधर है बर्ड्स?
बाइक यिनीहरूलाई बरु बाइकमा बरु एकजना
हजुर
बस
भन्दा अट्दैन, बरु एउटा गाडी पनि किनिदिने के तिनवटा अर्को बेबी पनि आउँथ्यो नि त,
स्कुल जान आउन नि हुन्छ।
अर्को बेबी पनि आउँथ्यो नि त। अब तिनवटा बच्चा एकैचोटि लस्कर
यताउता फुत्काउँदै फेरि ड्याङ कि ड्याङ नयाँ गाडी त फेरि थोत्रो बनाउँछ होला।
होइन, त्यो बस्नु पुग्यो भने त
सो गाइज हाम्रो चाहिँ बाइकमा अट्ने जनसङ्ख्या छैन होइन। अब चाहिँ हामीलाई एउटा बस चाहिन्छ, साझा यातायात यत्रो लामो सबजना चढ्न लायक, नत्र पालो पाइन्न।
बाइक गाह्रो पो छ त यार, घरमै एउटा बस राख्नु।
साझा यातायात चढेर टक्क लगाएर सबलाई होइन कायन्स हो भन न। सो त्यही नै हो।
अघि भर्खर लुगा लगाइदियो।
हाम्रो अर्को भान्जी लक्ष्मी पनि आउँदै हुनुहुन्छ, अन the वेमा हुनुहुन्छ होइन। अनि हाम्रो दियांश बेटुवाको पनि अब पास्नी पनि आउनु लाग्यो। अब दियांशले पनि लिटो दन्काउँछ दुई बडको।
अब हामी चाहिँ भदौमा कतिजना कति भन्दा यिनीहरू चाहिँ 6 महिनामा होइन लगाएको, हाम्रो 6 महिना पुरा भएर हाम्रो चाहिँ बिहा चाहिँ 6 महिना पुरा भएर 7 महिना।
ए बर्थडे आउन लाग्यो अब 2 गते होइन। बर्थडे नमनाउने, 6 महिनाको त बर्थडे मनाउनु पर्ने, हाफ केक आधी केक।
ए
हाम्रो चाहिँ दियांश पनि बर्थडे मनाउने भइसक्यो। कायन्सले कतिवटा बर्थडे मनायो? हजुर
एउटा
मेरो छोराको बर्थडे
के हो, के हो? बर्ड्स हो?
ए बर्थडे मनाइसक्यो,
बर्ड्स के गर्नु, बर्ड्स पोलेर खाइदिउँ।
पहिलो, अब दोस्रो बर्थडे
बर्ड्स
मनाए पहिलो
मनाएँ।
पहिलो बर्थडे मनाएर केक खायो भने त नि,
कहिले भयो? मलाई त यादै छैन नि,
कहिले मनायो भन्छ यार, थियो नि।
मलाई यादै भएन कि
खै त्यो त थपी थपी के खायो वान बनाएको
अँ अनि त्यही बेला त नि खतरा मिठो लाग्यो केक भनेको।
हाम्रो नै पत्ता हो र।
हजुर
पाँच कटाए।
ऊ गिलास झर हो
बर्थडे नमना, पहिलो वर्ष मनाउनु हुँदैन नमनाउने भन्दै थियो होइन, अनि पछि फेरि मनाएको। अनि हजुर कहाँ तिमी झर्नु पर्दैन, तिमी बस, तिमी झरेपछि कहाँ कहाँ पुग्छ।
पहिलो वर्ष थाहा नै भएन के के केक खाएको खाएँ अनि कतिवटा अनि कसको याद हुन्छ
बर्थडेमा नि केक, न्यु इयरमा नि केक, तिज आयो केक, साउन लायो केक, एनिभर्सरी आयो केक।
त्यही भएर
मोबाइल त्यसमा।
ए बेबी आउनु कम here.
ओ भाइ के गरे तिमीले आज त बिजोग गर्यो त,
कहाँ गएको छोरा यहाँ?
यो त अघि भर्खर लगाइदिएको लुगा।
ह्याप्पी होली नै भयो त तिम्रो लुगा त।
ह्याप्पी होली।
लु हाम्रो कायन्स महाराजलाई चाहिँ यसरी खुवाउनु पर्छ होइन, उहाँको राजतन्त्र यहाँ खत्रै छ,
के हाल्ने हो? मिक्सरमै हाल्ने हो?
राम्रो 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 राम्रो।
बत्ती नदेखेकन। हजुर
त्यही हाल्ने हो यो नि
टमाटर पनि अघि पकाएर बरु त्यसै किच्याइदियो भए कस्तो मजा आउँथ्यो।
ए फेरि के छ त्यो काटिछ होला, नभए नकाटिकन त्यहाँ ऊ त्यो मासु तलबाट आएर बफाएर छोड्दा के हुन्छ र?
काटिसक्यो त नि।
काट्यो भने के हुन्छ र? त्यो त
केही हुँदैन, त्यो बफ्याएर अनि छेउबाट झिक्नु न नि
के
ए अँ, छेउमा बखाएर।
टमाटर झिकेर अनि त्यसमै गऱ्यो भने ग्रेभी कस्तो राम्रो हुन्छ नि त
ए
अँ अँ, यार मासुमा ग्रेभी भयो भने त भातसँग खानु मजा आउँछ है।
मिक्सचरमा गरेको।
दिदीले अस्ति रोस्ट गरेको फेरि बाबा
अनि कति खानु भनेर
भात चाहिँ रोस्ट कसले खान्छ अनि कति त्यो झोल हालेर खानु, कति त्यो एक्स्ट्रा खाइदिउँ भनेर ग्रेभी भयो त्यसमा।
आज नि एक्स्ट्रा बनाउनु लागिरहेको त भान्जाले होइन भान्जा?
हो अरूभन्दा त्यस्तै बनाउनु लाग्यो।
हजुर ताली बजाऊ ताली बजाऊ ताली बजाऊ।